ल गाइस, गाडी ठ्याक्कै फस्तिर क्या, बाटो लास्ट चिप्लो रहेछ यार। एकचोटि रोकेपछि फेरि तान्ने गाह्रो माने क्या, झन् चिप्ल्या चिप्ले गऱ्यो क्या।
विश्वास खोइ त
लिनु बाटै लास्ट खत्तम रहेछ अनि।
यतापट्टि आउँछ।
ल अझै हिलो खतरा छ यार, त्यहाँ पो जान्छ कि जाँदैन। अब केटा ल्याङ भएर गाडी पनि तान्दै तान्दैन, होटेल पनि छँदैछ नि। ल बल्ल तान्ने तान्ने तान्यो। बाटोको बाटो होइन यो, जाम क्या, ट्राफिक जामै खतरा हुन्छ क्या यहाँ।
एक जति नभए आउँदैन, एकमा भएन भने कहिले काहीँ दुई जति आउँछ।
एक घन्टा जति यहाँ जामै परिन्छ होला उहाँ पुगिन्जेलसम्म। ट्राफिक लाइट बढी छ नि त, भएको त ठिक हो, तर त्यही पनि अलिकति मान्छेलाई टाढा पुग्नु पर्छ भने गाह्रो हुन्छ नि त। टाइममा हिँडेको छैनौँ हामी, हामी हिँडेकै 3 बजी छौँ, त्यहाँ पुग्न लाग्छ धेरै समय। ए पानी यहाँ ल्याएछ, यहाँ ल्याएछ पानी। हेलो पानी ल्याउनु न। अर्कै ठाउँमा जाउँ भन्न चाहिँ हिँड्न लाग्यो।
उल्लिनु भनेको होइन।
अब त्यो अघिल्लो मैले गाडीमा हिँड्दा थिएँ नि त, अनि ल सर्च हान्नु भनेको सैलुन भन्ने ठाउँ सर्च हान्यो, अनि हामी चाहिँ ती जानु लाग्यो।
सैलुन नैकाप सैलुन।
यताको छ गाइस, हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। जहिले good morning, welcome back to my च्यानलमा चाहिँ के भन्नु भन्दा हजुर सबैलाई मैले मायाले स्वागत गरेको कि। टक्क म र भाइ चाहिँ यहाँबाट हिँड्दैछौँ आज। टक्कै खानसाना खाएर दाजुभाइले टक्क हिँडेको। अर्को दाजुभाइहरू दुईजना कुटिरहेको छन् घर, कहाँ जानला भनेर भन्थ्यो यसलाई मलाई, हामी एक राउन्ड हान्न आउँछौँ भन्ने आयो कि दुईजना।
कति यो घरतिर मात्रै घुम्नु हौ, हिँडिदिउँ
अनि कहाँ हिँड्ने भन्छ त,
खै गइदिउँ क्या, जहाँ पनि गइदिउँ।
गइदिउँ भनेर भन्ने मात्रै हो। यसले मलाई अस्ट्रेलियाबाट फर्किँदा पनि एक वर्ष अगाडि दाइ म आउँछु, मैले टिकट काटिरहेको छु दाइ भन्दा चाहिँ एक वर्षपछि आएको क्या यो। अब अहिले पनि मैले यसलाई अस्ति जाउँ भनेर भने अब यसको नि त्यही हो, अब साथीहरूलाई भेट्नु पऱ्यो, सबैलाई टाइम त दिनु पऱ्यो नि त।
होइन आज गइदिउँ, त्यो पर गइदिउँ साँच्ची नै भने तपाईँले भ्लग खिचिरहनु भयो होइन?
गइदिउँ गइदिउँ भने म गइदिउँ त।
ल यो भ्लग होइन, यो खिच्दा खिच्दै होइन हामी पुग्यो। ल अर्को पार्ट होइन, साँच्चीकै भनेको उसलाई
ल गाइज, अब अर्को पार्ट हामी हजुरहरूलाई वहीँ गएर भेट्छौँ। अब कहाँ हुन्छ प्लान थाहा छैन होइन भन्छ त,
होइन, साँच्चीकै भने विशाल दाईलाई नै भनौँ, विश्वास त हिँड्ने नै हाल्छ।
हिँडिहाल्छ।
अनि टक्क चारजना भइहाल्यो, हिँड्यौँ जे पर पर हाल्छ।
ल गाइज, अब यसले हेर्नु है, अब हिन्दी भनेपछि हिन्दी हाल्ने, मलाई
भयो नि यो छ होइन, प्रुफ छ होइन। ल ल होइन, ल
फेरि मलाई त्यो भोलि भनेपछि त्यो भोलि हजुरले पनि पढ्नु भएको छ त्यो बुकमा नै, भोलि भन्ने कहिले हुँदै हुँदैन क्या। आफूले जे सोचिन्छ त्यही बेला गरेर हिँडिहाल्नुपर्छ।
ल ल ल तिमी पनि धेरै गफ नलिऊ, ल आज ल हिँड्यो। ल
कसम भनेको नि यसले मैले हजुरलाई भने त एक वर्ष अगाडिदेखि टिकट देखाएको, एक वर्ष पछि आएको मेरो भाइ। ल अब ढ्याक्कै अब यसले जाने भने अब कहाँ हुन्छ हाम्रो प्लान, म हजुरलाई अब उतै गएर भेट्छु। ओके ल
यसो सोच्नु त कहाँ जाने,
सोच्छु नि त कहाँ जाने त, अलिकति त्यो हामी त्यो पोखरा चितवन त्यो बढी गयो क्या, त्यो ठाउँ कति जानु भन, अब छुट्टै ठाउँ जाने, छुट्टै जाने पिसमा जाने क्या, डाँडा साँडा भएको, हिमाल सिमाल भएको होइन, खोला सोला भएको, त्यस्तो ठाउँमा गए पनि खतरा मजा आउँछ नि त।
मलाई चाहिँ अलिक पिसफुल ठाउँ जानु मन छ, गइदिउँ
बेलुका ढक्क दाजुभाइ बसेर आनन्दले।
ल पकाउनुहोस्।
ल अहिले ठाउँ खोज्छ नि त,
ए सर टिकटक हेरिदिने, जुन चाहिँ दामी लाग्छ जहाँ पुगिन्छ हिँडिदिने हो।
अनि हिँड्ने। ल त गाइस, अब हजुरमा उता गएर भेट्छ, दुईचोटि भनिसकेँ त्यो पनि सुन्नु। गाइस मैले बिहे भाइलाई प्लान बनाएर आज चाहिँ हिँडिदिनु लाग्यो। त्यो त जहिले भोलि भोलि भन्थ्यो, अस्ति नै बनाएको प्लान, त्यो भएर हामी चाहिँ ढक्क हिँडिदिनु लाग्यो। हामी 5जना छौँ, यो ब्यागहरू टक्क अब बिहेक भाइले सानो नै अर्को ब्याग ल्याउँदैछ, हामी 5जना छौँ। अब आनन्दले जान्छौँ। जहिले जान्दैन भने भोलि भोलि भने हुँदै हुँदैन क्या, बरु हिँड्यो भने हिँडे हिँड्ने हुन्छ नि, जे कुरा पनि गऱ्यो भने गरे गरे हुन्छ क्या। त्यसपछि हामी अब टक्कै हिँड्छौँ। म हजुरहरूलाई बाटामा हिँड्दै कुरा गर्छु नि, ओके, के के देख्छ राम्रो राम्रो चिजहरू देखाउँछु हजुरहरूलाई पनि, अनि जान मन लाग्छ भने त्यो ठाउँ गइसक्यो। ओके गाइस, भाइहरू पनि ठ्याक्कै आयो, यिनीहरू दुईजनाले ढिला गरेको, 2 बजी निक्लिबाट दुईजना मेकअप गरेपछि टिभी फेरि हेरेर अर्को क्यामराम्यान फेरि अर्को छ क्या हाम्रो, हेर्छु न। ल केटाहरूको ब्याग यति छ। अब ढक्क हामी हिँड्छौँ 2 बजे, हिँड्न त हामी 1 बजी हिँड्ने भनेर सोचिरहेको, एकजना 1:30 बजी हिँड्ने भनेर सोचिरहेको थियौँ, तर 2 बजिसक्यो। अब ढक्कै हिँड्यो हामी। यो भाइले नै हामीले कुरेर बस्यौँ एकछिन, यो भाइ नै छ यहाँ। ल सबको आफ्नो आफ्नो ब्याग बोकेर हिँडेका छन्। अब ठेगानै छैन कति दिन बसिन्छ के हुन्छ भन्ने, त्यसो भए ब्यागमा सामान त बोकेर हिँड्नु पऱ्यो नि त। ए
तसँग थियो यो।
अस्ट्रेलियाको पिएजिएल है यो भाइ चाहिँ।
ल ल
ल टक्कै हिँड्छ केटा, ब्याग बोकेर हिँड ल, अब जाउँ।
ए
अनि दाइ पनि छ यता। ल अब गयौँ हामी टक्क। मम्मी हामी गयौँ है। ए हजुर ल ल राम्रो बस्यो है। ए ल ल ल गाइज हामी गयौँ होला। हामी चाहिँ घरबाट ठ्याक्कै हिँड्यो। अब पोखरा जाने के गरेर जाने, 5 बजी खोल्छ यो जामहरू नै। अनि त्यो पनि मैले भाइलाई पोखरामा चाहिँ कति जानु अर्कै ठाउँमा जाउँ भनेर चाहिँ हिँड्न लाग्यो।
उल्लिनु भनेको होइन,
अब त्यो अघिल्लो मैले गाडीमा हिँड्दा थिएँ नि त, अनि ल सर्च हान्नु भनेको सैलुन भन्ने ठाउँ सर्च हान्यो, अनि हामी चाहिँ ती जानु लाग्यो।
सैलुन नैकाप सैलुन।
यताको चाहिँ खाली छ बाटो, यतापट्टि हेर्नु न जाम 5 बजीसम्म हुन्छ रातिको, ए बिहानको 10 बजी बेलुकाको 5 बजीसम्म हो क्या यो जाम चाहिँ।
गाडी काट्न पाएको छैन।
कहाँसम्म छ यार यो जाम। अब हामी हिँड्छौँ, म हजुरलाई उतै गएर भेट्छु। अब ठ्याक्कै पम्पमा आएर तेल पनि हाल्यो। अब यात्रा टाढाको छ, कतिखेर पुगिन्छ नै थाहा छैन क्या। ल आइ गर्दैछु। ल अब ठ्याक्कै तेल सेल हाल्यो, अब हिँडिन्छ।
मेरो कलिया औका, औका भनेको यही नै हो, औका भने हजुरहरूले बुझ्नुहुन्न हाम्रो प्र्याक्टिकल वर्क।
भन्नु न।
गाइज हामी चाहिँ ठ्याक्कै भाटभटेनी नै आइपुग्यौँ कलङ्की मुनिको। दाइले अस्ति रातिको 1 बजे बसिरहेको थियो होइन, केएफसी खानु मन लाग्यो भनेर भनिरहेको थियो। अब राति 1 बजे केएफसी कहाँ पाउँछ होइन, अनि आज चाहिँ यहीँबाट नै लग्ने भनेर भनिरहेको थियो। त्यो भएर भाटभटेनी छिरेर थोरै जे भए नि किनौँ, यहाँ पनि केएफसी किनौँ भनेर भन्यो। अनि त्यसबाट ढक्क हामी चाहिँ आएको। केएफसी उता छ, अब हामी चाहिँ केएफसी जान्छौँ। विशाल उता भित्र गएर जा आदि दुईजना गएर, ल अब दुईजनाले गएर केएफसी लिएर आउँछन्, हामी चाहिँ यहाँ जे भए नि किनिन्छ यसो। ल भाटभटेनीमा 1 बजे केएफसी पाउँछ त होइन, अलि चाँडो भन्नु भए पाउँथ्यो नि त। अनि त्यो भएर अहिले चाहिँ लङ लाग्यो, तीबाट किनेर खानु मन लाग्यो भनेर भन्यो। अनि त्यस भएर ल यहाँबाट किनेर जाने, गाडीमा भोकलाई पनि गाडीमै खाँदै गइदिने हो क्या, त्यो गर्नु पऱ्यो नि। भाइहरूले ठ्याक्कै बोकेर आयो केएफसी। ल सानो केएफसी पुग्छ नि होइन, कति ल्याएको छ?
8 पिस, 8 पिस छ।
8 पिस छ खोइ। ल ल ठिक्क हुन्छ। अस्ति विशालले यही खाने यही खाने भनेर मिलाएको थिएन, आज जाने बेलै ठ्याक्कै बाटो परेको थियो, अनि लिएर जाऊँ न त भनेर चाहिँ बोकेर आएको।
दुईजना चाहिँ के लिने? दुईजना चाहिँ के लिने?
विशाल खोइ उनीहरू त भित्रै सामान लिइरहेछन्, अब बाहिर आएपछि अब एकछिन हिँड्छौँ हामी यहाँबाट। 3 बजिसक्यो यार, हामीलाई त्यहाँ पुग्नलाई 5 देखि 6 घन्टा लाग्छ कि, यहीँ 3 बजिसक्यो क्या। त्यसबाट खासा त बोकेर हिँड्यो क्या भाइ, खानु पऱ्यो नि गाडीमै। ल ल भित्र गएर आइज त्यो म गएर आएको, उनीहरू घुमिरहन् भने के घुम्नु भनेर सामान खाने सामान उनीहरू लिएर आइहाल्छन् होइन, किन उनीहरूसँग घुमिरहनु, खुट्टाको दुःख किन दिनु खुट्टालाई भनेर। ल सामान हेर्नु न भाटभटेनी बाहिर लेडिज ज्याकेट ल हजुरहरूलाई चाहिन्छ भने ल ल यहाँ आइस। त गाडीमै सुरु, यसले खानु मन लाग्यो भनेर भनिरहेको थियो, यसको इच्छा पनि जोस् पुरा भयो।
नेपाल केएफसी जाने यार।
ल काली सर हेर्छ त, ल उहाँले पनि खाँदैछ, केएफसी मिठो हुँदैन सर भन्छ त।
राम्रो यार।
ल अब हामी पनि थोरै खान्छौँ अनि यहाँबाट आनन्दले हिँड्छौँ।
खोइ तिमीले भ्याउँदैन।
भ्याउँदैन र 8 पिस छ, त्यत्रो ठुलो पिस खाइसकेपछि तिमीहरूले होइन, कहाँ खाइछ 8 पिस भनेर थोरै हुन्छ, केएफसी सानो पिस होइन क्या, ठुलो पिस छ। अहिले त खान्छ खान्छ साथीभाइ, यसले दारी काट्न पाएन अरे, हेर्नु न कस्तो चित्त दुखाइरहेको थियो मलाई, के दारी काट्छस् त यहीँ? ल हेर्छ त आमा कलाकार हो क्या फेरि,
पुरै त्यो हाल्दैन के अरे
ए यस्तो गफ हान्छ यसले होइन, कुरै छोडिदिनु क्या, झन् यसलाई थोरै पर्नुपर्छ बौलाउँछ यो गफ हान्ने र बा हामीलाई त।
थम्बनेल।
ल सानो भाइ ढक्क खोल्यो होइन केएफसी।
फोन गरेर होला।
अब हामी पनि एक दुई पिस यत्रो ठुल्ठुलो पिस 8 पिस कहाँ खान सक्छ यिनीहरू दुईजनाले मात्रै होइन, हामीले एक एक पिस खाने नि हिँड्ने क्या यहाँबाट। घामलाई हेर्नु न क्या पोलिसक्यो अब हिँड्ने। गाइज हामी त ठ्याक्कै साँगाबाट अलिकति यता आइपुग्यौँ, बाटो हेर्छ न बन्न बाँकी रहेछ, तर बनेपछि बबालै हुन्छ क्या। अहिले चाहिँ लास्ट खत्तम रहेछ क्या।
होइन बनेपा त एकछिनपछि हो नि।
मैले बनेपछि होइन, मलाई स्याउ हान्नु बनेपा त अलि पछि हो नि रे, तर बन्न लाएर रहेछ होइन, बबाले हुन्छ ल बनेपछि चाहिँ। त्यो पनि मैले हजुरहरूलाई पनि देखाएको कस्तो खतरा बन्छ भनेर। बनेपछि चाहिँ जे पनि बन्नुभन्दा अगाडि टाइम लाग्छ नि त, जे कुरा पनि टाइम लागेपछि खतरा बन्छ नि त। अब विवेक भाइले भन्दा चाहिँ ठ्याक्कै ठिक थियो क्या, विवेक भाइले भन्यो नि टाइम रेडी भयो भनेर।
जस्तो कि हामी रेडी हुने टाइम लाग्यो है।
दाजुभाइ मेकअप गरेर बसिरहेको छन् दुईजना, एउटा यो अनि विवेक भाइ यता। हामी मुनि कुरेर बसेर बरु आदि भाइ अफिसबाट आएर लुगा सुगा प्याक गरेर आइसकेको थियो भाइ होइन। हामी चाहिँ ल विवेक भाइ झरेको होइन, भाइ झर भनेको अँ दाइ म गर्दैछु भनेर भनिरहेको थियो, तर अलिक हल्का टाइम लाग्यो यसले। ल बाटो हेर्छ भने कस्तो ठुलो छ यार, बनेपछि बबाले हुन्छ है फेरि। हामी वहीँदेखि आएको यस्तोमा कच्चीमा। ल त गाइज हामी चाहिँ ठ्याक्कै खाजा खान एकछिन रोक्यौँ। अस्ति हामी सुकुटे आउँदा पनि यहीँ बसेर खाजा खान्थ्यौँ क्या, यहाँको खाजाहरू मिठो थियो। अनि त्यो भएर मैले भाइहरूलाई चाहिँ यहीँ बसौँ भनेर भनेको क्या। अब खाजा खान्छौँ अनि यहाँबाट कति टाइम लाग्छ थाहा छैन। अब अनि यहाँबाट खाजा खाएर चाहिँ हामी हिँड्छौँ। हजुरले खानुभयो कि भएन खाजा है? केटाहरू सबजना भ्यू हेरेर छन् क्या त्यहाँ, हिमाल बवाल देखिरहेको क्या। ल साँगाको बाटो चाहिँ बवाल बनाउनु लागेको रहेछ यार, यो बनिसकेपछि खतरा हुन्छ क्या। ल भ्यू चाहिँ खतरा देखिरहेको अहिले। ल अस्ति नै मैले हजुरहरूलाई देखाएको थिएँ, त्यो बेला हिमाल देखाएको थिएन, अहिले चाहिँ हिमाल नि थोरै देखाएको रहेछ, ब्लर टाइपको देख्यो पनि। ल हेर्छु न, ए ल यस्तो बवाल देखिरहेको। ठिक पाउँछ मिठो पाउँछ नि खानेकुराहरू। त्यहाँ अहिले मेन्यु ल्याउँछु हेर्न अनि खानेकुरा पाउँछ पाउँछ भने यहाँ अस्ति हामीले खाँदाखेरि बिरयानी पनि बवाल लागेको थियो, अनि हामीले सादेको चिकन पनि खाएको थियो, त्यो पनि खतरा थियो।
मेन छ त उठे।
अनि त्यो भएर मैले यहीँ रोक्नु लागेँ। अब खाने भाइ हेर्नु मेरो क्यामराम्यान Cameraman focus here not there. ल अब हामी खाजा चाहिँ खाएर ढक्कै हिँड्छौँ। हिमाल हेर्छ न, बास बबाल देखाएको छ नि त। ल खतरा देखाएको छ। यता पनि हामी चाहिँ ठ्याक्कै अब आगो ताप्दैछौँ। ठ्याक्कै मुडी आइपुग्यौँ अहिले। अब खाजा टक्कै
खाजामा के के छ आन्टी? खाजामा के के छ
मुडी आइपुग्यो। अब उता पनि खाएर आएको, फेरि भोक जस्तो भयो, अनि खानालाई ढक्क बसेको कि।
खाजामा?
ल
के खाना के के छ?
सैलुन जान 1 घन्टा मात्रै लाग्छ यहाँ मुडेबाट। त्यसपछि जाने अघि बस्दा त मुडोमै बस्ने भनेर सोचिरहेको थियौँ, तर के भने यहाँको दाइलाई सोधेको 1 घन्टामै पुग्छ भनेर भन्नुभयो क्या। अनि त्यसबाट जान लाग्यो। हाम्रो चाहिँ अब खाजा चाहिँ खाँदैछौँ, मालपा र चिया।
हजुर
ल तरकारी पनि भनेको छौँ, तरकारी तात्दैछ, तरकारी अनि यो मालपा खाएर जानु। म त एउटा ऊ पनि खान्छु होला र अन्डा पनि, बुझेन, खानु पऱ्यो नि चना झोलसँग होइन।
अब पुग्दैन।
के हो यो खानु एक नम्बर यस्तो खाने नि, तर टोइलेट चाहिँ मेरो भाइले आइरहने कि। ए म हेरेर कस्तो पारा चिसो रहेछ, चिसो के लगाएर नभन्दै हग्या भन्ने।
भ्लगमा नभन्नु म टोइलेट।
हेर्नु न मेरो पारा यहाँ जाडो भयो क्या, चिसो खतरा रहेछ नि। अब ढक्क बन्दैछ हाम्रो तरकारी चाहिँ। ल हेर्छ त, ल अन्टीले ठ्याक्कै हालिदिनुहुन्छ। चिसो यो झोल खान मजा आउँछ। छोडाइदिनु न बरु अन्डा। ल हेर्छ त, अब यति खाने अनि यहाँबाट ठ्याक्कै हिँड्ने हामी। ल गाडी ठ्याक्कै फस्तिर क्या, बाटो लास्ट चिप्लो रहेछ यार। एकचोटि रोकेपछि फेरि तान्ने गाह्रो माने क्या, झन् चिप्ल्या चिप्ले गऱ्यो क्या। लिनु बाटै लास्ट खत्तम रहेछ अनि। ल अझै हिलो खतरा छ यार, त्यहाँ पो जान्छ कि जाँदैन। अब केटाहरूले जस्तो धकाल्दैछ। ल हेर्नु न बाटो खत्रै छ नि। उहाँसँग पुग्छु ल। 1 2 3 let's go. हो ल
1 2 3 go.
केटाहरूले धकाल्ला, धकाले मेरो भाइहरूले। ल गरी गरी केटाहरूले अब हामी हिँड्छौँ यहाँबाट। हेर्नु न बाटो हेर्नु कस्तो छ यार। ल हेर्छ त बाटो बब्बाले हिलो रहेछ यहाँ। अब माथि के हुन्छ यार। ल अब यहाँ चाहिँ हामी गयौँ। अब म हजुरहरूलाई जहाँ अड्किन्छ त्यहाँदेखि देखोस्, तर अब चाहिँ माथि पुग्छ कि सिधै हेरौँ न बाटो कस्तो छ भन्ने हुन्छ क्या फेरि। ल जाडो पनि खत्रै छ। अहिले बज्नु लाग्यो 10। हेर्छ न हामी छौँ वनको बिचमा। ल पुरै यता पनि वन उता पनि वन क्या, दुई साइड। ठ्याक्कै माथि क्या त्यहाँ बाटै ब्लक गरेर रहेछ क्या, बाटै बन्द छ जस्तो। त्यो भएर तल पनि रहेछ बाटो, अनि तलतिर झरेर क्या अहिले चाहिँ बाटोमा ढुङ्गा राखिरहेको छ ठुल्ठुलो। अब त के हटाउनु होइन, नत्र बाटोमा ढुङ्गा त्यतिकै राख्ने थिएन।
त्यो ढलान गरे जस्तो लाग्यो कि त्यहाँ माथि।
अनि ढलान होइन बाटो बिग्रिरहेको छ जस्तो क्या, त्यो भएर ब्लक गरेर जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यसपछि हामी तल झर्दैछौँ, त्यहाँ तलबाट पनि छिर्ने ठाउँ रहेछ, हामी म्याप हेर्दै हिँडिरहेको छौँ क्या। ल अनि त्यो भएर अब तलबाट एकचोटि फेरि सोधौँ भने के पनि घर सर केही पनि छैन क्या, नत्र सोध्नु हुन्थ्यो नि त, बाटो खोला सक्छन् भनेर। त्यो भएर हामी तल झर्न लाग्यो। अब तल गएर चाहिँ सोध्छौँ मान्छेलाई, बाटो चाहिँ बाटो भन्दा चाहिँ मान्छेहरूलाई भेट्यो भने चाहिँ बाटो चाहिँ ठ्याक्कै भेट्यौँ होइन, तर बाटो लास्ट खत्तम रहेछ नि। यहाँ पनि ग्राभेल खतरा रहेछ क्या, गाडी नचढेर हेर्नु न यहाँ रोकिरहेको छ कि डाइरेक्ट बेगमाथि बाटो हेर्नु गइरहेको छ, लास्ट खत्तम रहेछ क्या बाटो। बब्बाले हेर्छ नि। ल बल्ल यहाँ एउटा घर सर्छ रहेछ क्या। ल नत्र उतापट्टि चाहिँ मान्छे सोधौँला भनेर भनेको रङ बाटो गएछौँ हामी, अनि सोधौँला भन्ने कोही मान्छे पनि थिएन क्या। अनि ठ्याक्कै बाटो तल झरेको बाटो ठ्याक्कै देख्यो, अनि आएको त बाटो त ल डेन्जर रहेछ। हेर्छ नि ल कस्तो खत्तम छ उहाँ मान्छे पनि गाडी चढ्छ कि चढ्दैन, गाडी चढ्न पनि यहाँबाट तल झर्नुपर्छ फेरि, तनाव त्यो पो छ। हेर्नु ल दुई चार ट्राई गरेको चिप्ल्या चिप्ले गरेको गाडी। वन हेर्नु कस्तो छ, लाइट गरेर वन देख्नु भएको छैन होला, दुईतिरै वन छ क्या, बिचमा बाटो क्या। बाइकमा आउनु त्यहाँ लास्ट डर हुन्छ नि यार, चोरहरूभन्दा पनि जनावरहरूले अट्याक हान्न सक्छ क्या बेलुकातिर चाहिँ। बाइक त हामी त माथि चढ्दै बाइकहरू त एउटा आएको पनि छैन क्या, बाइक गाडी केही पनि आएन कि, बेलुका भएर होला क्या, 10 बजिसक्यो। अनि ल माथि हेर्छन् केटाहरूले, अनि ढक्क गाडी चढ्छ भने चाहिँ गइन्छ, नत्र झर्नुपर्छ तल। माथि हेरेर आएर चाहिँ दुईजनाले गाडी चढ्दैन अरे, ल हामी झर्नु पऱ्यो हेर्छ त। झन् उहाँसँग पुग्ने भनेको गाडी न झन् माथि झन् बाटो खत्तम रहेछ क्या। योभन्दा पनि ल यहीँ यस्तो छ नि हेर्छ
यस्तो उकालो छ हौ यो।
ल। अनि ठ्याक्कै दाइहरूले माथि हेरेर आएको थियो, अब गाडी चढ्दैन भनेर अब हामी फर्किन्छौँ तले, कहाँ बस्ने ठाउँ हुन्छ त्यही गएर ढक्क बस्छौँ। अब भोलि हेरेर हेरौँ हुन्छ भने आइन्छ, अब नत्र भने अर्कै ठाउँ गइन्छ। अब के गर्ने मान्छे त गाडीले नतानेपछि बाटो यस्तो खत्तम छ अनि तनाव प्यापो छ। थाहा थिएन हामीलाई, हामी पनि फर्स्ट टाइम आएको, बाटो यस्तो भनेर थाहा थिएन। त्यो तलको मान्छेले त भनेको चाहिँ अलिकति दुई तिन ठाउँमा चाहिँ गाह्रो छ भन्नु भनिरहेको थियो, विशालले चढिहाल्छ नि भनेर आएको। ठ्याक्कै अब फर्किनु पऱ्यो ल।
यहाँ चाहिँ बबालै खाल्टो छ भने तानेर हाल्छ।
कहाँ माथि दुई चारले हेरेर माथि झन् खतरा छ क्या बाटो। अब हामी यहीँबाट फर्किन्छौँ ल। अब म हजुरहरूलाई तल गएर भेट्छु। अब कहाँ पुगिन्छ, अब होटेल कहाँ राम्रो छ त्यतो बस्नु पऱ्यो नि। बाटोमा अड्क्यो, कहाँ जाने कहाँ जाने भयो क्या। यहाँ घरहरूमा बोलाएको कसैले ढोकै खोल्नु भएन क्या, न त यति होमस्टे भए यति बस्दिनु हुन्छ भनेर ढोका ढकढक हानेको ढोकै खोल्नु भएन क्या। 10:30 भएपछि ढोका नि कसले खोल्नु, बेलुका आयो नि यस्तो जाडो छ, सबैजना सुतिसक्यो होला क्या। हामी चाहिँ यहाँ अड्किरहेको छौँ यार। ल माथि त अब जाँदा जाँदा अब तलै जानु पर्दैन, अब तल जानुभन्दा अगाडि बरु यहाँ छ भने होटेलहरू बस्थ्यौँ भनेर त्यहाँ सोध्न लाग्यो होइन, ढोकै खोल्दैन होइन। अब तनाव भयो क्या, बिचमा बर्क्यो नि गाडी रोकेर ल हेर्छु नि बाटो खत्तम रहेछ क्या। गाडी कति दुई तिनचोटि छोयो क्या, ट्याङ ट्याङ गरिरहेको थियो मुनि, कहाँ छोएछ थाहा भएन होइन, बवाल छोइरहेको थियो। कहाँ जाने कहाँ जानु, यहाँ सोध्नलाई ढोक खोल्नु भनेको ढोकै खोल्नु भएन। ल गाइस हामी चाहिँ बाटो खोज्दै आएको। अब यहाँनिर देखाइरहेको छ क्या त्यो बन्द गरेको, अनि त्यसो भएर एकछिन त्योभन्दा माथि हिँड्दै जानु लाग्यो, के रहेछ भनेर गाडी चढ्ने रहेछ भन्दा यो फेरि बाटो यो एउटा मात्रै छ क्या, अरू बाटै छैन क्या। दुई ठाउँमा गएर आयो, दुई ठाउँमै बाटै छैन यहाँ। मान्छेलाई सोध्नु खोजेको ढोका पनि कसले पनि खोलेन। त्यसपछि एकचोटि यो ढुङ्गा राखेकोमा चाहिँ हेरौँ न त भन्दा चाहिँ हेर्न आयो क्या हामी। ल ड्राइभिङ गरिरहेको छ, गाडी तान्छ कि तान्दैन क्या फेरि। अघि फर्स्ट टाइम हामी यही बाटो आएको थियो, अनि ढुङ्गा राखेको भएर हामी फर्किया हो क्या। अनि फेरि माथि कस्तो छ बाटो, राम्रै छ इसले हेर्नु न, यस्तो चाहिँ ढुङ्गा राखेको छ क्या। त्यसो भएर माथि हेर्न जाँदैछौँ हामी। बाटो राम्रो भयो भने चाहिँ यहाँ चढिन्छ, त्यो पनि माथि एकचोटि चेक गरेर चाहिँ हेर्छौँ। ओके ल गाइस हामी ठ्याक्कै बाटोबाट झरिरहेको थियौँ। यहाँ देख्यो क्या नि बिल्डिङ, बाइकहरू नि कति रहेछ, होटेल होला भनेर बोलाउनु खोजेको अफिस रहेछ क्या, थाहा छैन। यहाँ एउटा दाइलाई भेट्यो, दाइ कुरा गरिरहेको छु, यो एउटा मान्छेलाई भेट्यो, यो मान्छेलाई भन्यो कि दाइ यो होटेल होइन अफिस हो भनेर भन्यो क्या। अनि सोधेको यहाँ बस्नु काहीँ छैन भनेर भनेको, गाउँले टाइपको बस्ने ठाउँ छ भनेर भन्नुभएको छ। त्यो पनि एकचोटि सोधौँ कस्तो रहेछ, त्यहाँ गएपछि कस्तो रहेछ भनेर म देखाउँछु नि, पहिला सोधौँ कस्तो छ, अनि त्यसपछि बाटो हेर्छु न कस्तो। अलिक ब्याग जाँदा हेर्नु अझ चिप्लेको गाडी, ल धकाल्नै पर्ने हो क्या यार,
धकाल्नु पऱ्यो एकचोटि।
गाडी उक्लेन, फेरि धकाल्नु पर्ने भयो क्या, गाडी नै चढेन क्या यार।
टायर घोट्याएर त्यही भने
टायर घोटाएर क्या गनाएर छ टायर। ल तान्दिनँ केटा, धकालेपछि त तान्यो। ल हेर्छ न दुई ठाउँमा फस्यो यार गाडी नै, बाटो यस्तो छ अनि ल तानेपछि उक्ल्यो जे होस् भयो। अब बाटो कसम झन् गाडीको टायरले नि खतरा स्लिप खाइसक्यो, उक्लिने गाह्रो मान्ने। ल
झिल्कै निस्क्यो हानेको।
झिल्कै निक्ल्यो, गाडी नचढायो भने सिधा बाटोमा सुझाव। गाडी पनि धेरै हिट भइसक्यो। अब यहाँबाट झन् बाटो कस्तो छ क्या यार, बाटो लास्ट खत्तम छ क्या। धक्काले जियोस् केटाहरूले। होटल त माथि भेटेको थियो होइन, त्यो त अनि त्यो नम्बर त्यहाँ बोर्ड थियो, त्यो बोर्डको नम्बरमा फोन गरेको छ, त्यो चाहिँ काठमाडौँ जानुभएको रहेछ क्या। अनि यहाँ कोही पनि छैन रहेछ। अनि त्योभन्दा अगाडि छोरी आएको टक्क होटल थियो, के फोन उठाउनु भयो के खोल्नुहुन्छ अरे? ल ठ्याक्कै यहाँ आइपुगेको थियो, यहाँ चाहिँ खोल्नुहुन्छ अरे। उता अगाडि पनि हुनुहुन्थ्यो, त्यो त चाहिँ काठमाडौँ जानुभएको रहेछ क्या। अनि सर अलिकति अगाडि जानु, त्यहाँ छ, त्यहाँ चाहिँ खोलेको हुन्छ भन्यो क्या। अनि सर यहाँ आएको, अब ढक्क खोल्दै हुनुहुन्छ सटर। यस्तो बिजोग भएर बाटोमा ठ्याक यस्तो खत्तम बाटो चाहिँ थाहा थिएन, हामी गुगल म्याप हेर्दै आएको होइन। अब खोइ अब त्यो दाइहरूलाई सोध्यो भने अरू बाटो नि छ कि, त्यो चाहिँ थाहा भएन। हामी गुगल म्याप हेर्दै आएको, बाटो बबाले खत्तम रहेछ क्या। गाडी यतिचोटि ठोक्यो त्यो मुनि के के ठोक्यो ठोक्यो क्या गाडीमा। यसो भोलि हेर्नुपर्छ क्या यो गाडीमा के के ठोकेको छ क्या, ट्याङ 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 गरिरहेको थियो। अब माथि पनि खोल्छ भनेर भन्नुभएको छ रुम, हेरौँ न कस्तो छ रुम होइन। दाइले ठ्याक्कै सटर खोल्नुभयो। अब एकछिन हामी रुम हेर्छौँ कस्तो छ। अनि 5जना छौँ। ठ्याक्कै हजुरले फोन उठाउनु भने उताको दाइलाई फोन गरेँ, उता भ्याली जानु भएको रहेछ क्या। अनि त्यस भएर ल रुम यहाँ मुनि छ क्या फेरि। हजुर हजुर ल टक्कै हेरौँ, जस्तो पनि सुत्न त परिहाल्यो होइन।
सुतिसक्यो किन आएर?
ल रुम चाहिँ यस्तो रहेछ, ठिक छ ठिक छ। खानालाई के बन्छ र?
खाना के
के बन्छ भने बनाइसक्यो।
पाँचजनालाई खाना
खाने बन्छ, खाने बन्छ भने त खाइदिउँ न त।
त्यो कति अब एकचोटि एकपट्टि दाल भइहाल्छ, एकचोटि एक सिटी भात भइहाल्छ।
ल हुन्छ हुन्छ, बनाइसक्यो नि त, खाइदिउँ।
चिकन करी अघि खाएकोहरू बाँकी नै छ।
ल ओके ओके, बनाइसक्यो नि त। ल रुम यत्तिकै भए पनि ठिक हुन्छ।
खाने हो कि होइन जसलेहरू?
पहिला सोधौँ न, सोधेर बनाउने हो नि त।
नभए दाङ्नो बनाइदियो उहाँहरूले
त्यही भएर मैले सोधेँ क्या, उहाँले अब हुन्छ भन्नुभयो, केटाहरूले खान्छन् भने त होइन, बनाउनु।
भर्खर खाएर तल पनि तल सुतिसक्यो, तल छजना सुत्यो।
गाइस गाडीको कन्डिसन हेर्छु नि कस्तो भएको छ, हिलो बाटो डेन्जर थियो क्या। ल भोलि गाडी सब धुनुपर्छ, काका छ्वाछ्या छ भने। ल हेर्छु नि हिलो खतरा छ भने, बाटो लास्टै डेन्जर रहेछ क्या। काका त होइन कतिवटा होटललाई काम गरिसक्नु भएको रहेछ क्या। ए मिडलै मिडल छ क्या त्यहाँ, को कोसँग फोटो छ क्या, हेर्छ
काठमाडौँ घुमफिर गर्दा एक वर्ष गएर विदेश,
नेपालै घुमाइदियो, नेपाली कस्तो घुमाइदियो।
न। ल के के हो के के क्या।
अनि
ल हेर्छ न मेडलहरू हेर्छ न।
विदेशमा 22 वर्ष आफ्नै होटल चलायो, आफ्नै होटल थियो। के विदेशमा होटल सेफ होटलमा नेपालमै गर्छु, आफ्नै ठाउँ गरेर यहाँ आएर आफ्नै ठाउँ।
बाबुरामसँग भेट्या को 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 क्या। ल मेडलै मेडल क्या काको। अब काका ठ्याक्कै के अरे काका, हजुरले कहाँ कहाँ काम गर्नुभएको रे यसो भनिदिनु मिल्छ भने भनिदिन्छु।
खतरा रहेछ नि अनि काकाको त खतरा रहेछ हिस्ट्री।
होटेलमा।
मैले धेरै ठाउँ गरेँ नि यो काठमाडौँमा त। धुलीखेलमा होरेजन गऱ्यो, धुलीखेल खावा माउन्टेनमा गऱ्यो, धुलीखेल लजमा गऱ्यो, बनेपा चण्डीका चण्डेश्वरी, पनौती खड्बु पलासे, त्यहाँबाट गएर तपाईँ तल त्यो बारासीको भक्तपुर, त्यहाँबाट फेरि त्यहाँबाट यो
ए आम्मा ल हेर्नु त कति 10वटा भयो काका?
त्यस्तो राखेर यो सोल्टी यो के भन्छ, म के भन्छ यो अमेरिकामा छ मल्ल सल्ल, अनि सिचोङ त्यो लुबिस्टो रेस्टुरेन्टतिर यो ठमेलतिर काठमाडौँ गेस्ट हाउस मल्ल त्यो के अरे उसमा कुपन टोलमा क्या, त्यहाँबाट फेरि उसमा पुलचोकमा नारायण होटल भत्काइसकेको छ।
ल कतिवटा हो यार? हजुर
म अहिले आउँदा नेपालमा आउँदाखेरि त चाहिएको छ।
हजुर।
अनि त्यसमा फेरि के म 22 वर्ष बसेँ, आफ्नै होटल थियो नि त।
के अनि हजुर बाहिर चाहिँ कति समय बस्नुभयो? 22 वर्ष बाहिर बसेँ?
उयो छ नि त्यो चलाएको होटलको प्रमाण लिएर आएको छ नि उ त्यहाँ अल्लाखन होटल हो त्यो
ए कुन यो यो
यो घरै हजुरको कि कस्तो?
उयो अल्लाखन होटल छ नि,
यो ल हेर्छ न,
आफ्नै साउ आफ्नै घर
घरै आफ्नै।
घर सर होटल सब आफ्नै रहेछ काको होइन।
आफ्नै।
बाहिर सुद्धा 22 वर्ष बसेर यहीँ काम कतिवटा 15-20 जति होटलमा काम गरेर जानुभएको रहेछ बाहिर क्या।
अनि त्यहाँबाट नेपाली नेपालीले इङ्ग्लिस, कुइरे कुइरेले इङ्ग्लिस, नेपालीले नेपाली मिलेको।
यो हेर्छ नेपालीलाई हेर्छ कस्तो जाने।
त्यसरी आफूले हेर्छ नि।
हजुर अब खाना ढक्क बन्दैछ हाम्रो, सिटी सिटी लाग्छ।
खाना बनिसक्यो, अब पस्किनु चाहिँ पर्छ।
ए अब पस्किन्ला हो? ए हजुर हस् ल पस्किछ त। गाइज खाना पनि ठ्याक्कै आयो, काकाले बनाइदिनु भयो। मासु पनि चिकन पनि छ हेर्छ नि। ल चिकन र खाना अहिले 12:30 भयो क्या। हजुर त खाएर पनि एक निन्द्रा सुतिसक्नु भयो होला है, हाम्रो बल्ल खाने समय भयो क्या।
त्यही भने
बाटोले गर्दा कहाँ कहाँ पुया पुया बाटो लास्ट खत्तम रहेछ क्या। अब भोलिको डेस्टिनेसन हाम्रो कहाँ हुन्छ नै थाहा छैन क्या।
माखारे
जान्छ सैलुन नै जाने भनेर बसिरहेको छ। बाटो भोलि सोध्छौँ हामी, राम्रो बाटो रहेछ भने चाहिँ ती जान्छौँ, नत्र छुट्टै ठाउँ गइदिन्छौँ क्या हामी।
हजुरले खाइसक्यो होला काका?
ल खाना हेर्छ नि, फ्रेस खाना ल दामी हिटरमा ताप्दै।
त्यही भने खाने खाने भने हात त धुनु परिहाल्यो नि।
ल हस् त गाइज, अब हजुरहरूलाई म भोलि भेट्छु। Okay, good night, see you tomorrow. ल।